Hello guys, welcome back to my new vlog. आज चाहिँ हामी वालिङ, फेरि पनि वालिङ हिँडेको है गाइज, गाउँ हिँडेको अनि हामी हाम्रो गाउँ हिँडेको। आज गाउँमा भोलि बिहा छ गाइज, त्यसको लागि हामी हिँडेको आज। अहिले चाहिँ मैले चाहिँ उतातिर भ्लग बनाएन गाइज, बुटोलतिरबाट हिँडेको भ्लग बनाएन, डाइरेक्ट यहीँबाट है मैले स्टार्ट गरेको भ्लग चाहिँ गराउन। उतातिर पनि केही बनाइरहनु यहाँ टाइम पनि थिएन, ढिलो भइरहेको थियो नि त, त्यही भएर सुई सुई हिँडेको गाइज। हामी चाहिँ यहाँ यो चिउरे पुलमा यसो पारी गरिदिन गर कट्छ भनेर आइदिएको है गाइज, बहिनी र म हो गाइज। के गर्नु गाह्रो छ गाइज। हामी चाहिँ अब यसो पारी पुगिसकेको छौँ, पारी पुग्न लागिसकेका छौँ, देख्न सक्नुहुन्छ उता पारी हेर्नुहोस्, बाइक साइक पारी राखेर हामी चाहिँ सर माथि चाहिँ केदारनाथ मन्दिर छ है गाइज है। नेक्स्ट टाइम चाहिँ केदारनाथ पनि जान्छु होला म, नेपालको केदारनाथ। अहिले चाहिँ यहाँसम्म मात्र गाइज।
आयो अब गएर शान्ति पुरा हुन्छ होला नि।
ल अब तिम्रो विदेशको काम चट्टै पुरा हुन्छ, तिमी जापान अब छिटै जान्छौ।
ओ यो कस्तो गनाएको नि त्यो मुनि डेन्जर छ। जाम छिटो अहिले त झोला हराउँछ, जो जाम कि झोला हराउँछ।
जापान जाने भयो। रोक न, फोटो खिचौँ,
होइन त बाबु एक्लै हिँडेको।
हिँडिहाल्छ नि। ल गाइज, यता माथितिर चाहिँ केदारनाथ जाने बाटो है गाइज। ल यहाँनिर यस्तो एउटा त्यो भ्यू निकालेर म एउटा दुइटा फोटो खिच्छु अनि हामी जान्छौँ है गाइज। ल गाइज है, हामी चाहिँ फर्केको है यतैतिर। तर पुल चाहिँ बब्बाल लामो छ क्या गाइज यार। ओहो, पारी चाहिँ सर यस्तरी हाइवेमा दुई चारवटा लङ बस यस्तरी जाँदाखेरि दामी देखिन्छ क्या। हामीले यो बाटो सुताउँदै आउँछौँ नि, क्र्यास भयो भने त तल हो नि यार। पोल छेउमा उस्तो छ, त्यही पनि केही भयो भने त तलतिर खस्छ नि, थाहा ख्यालै गरिन्न हामीले छेउमा। मतलब चिप्लिन्न चिप्लिन्न गाइज। ओहो दामी छ भ्यू चाहिँ, हरिप देखियो यहाँ त। यो त यार यहाँ त बबाल हावा चलिरह नि त, सर शीतल भएर। यतातिर यो कुन ठाउँ हो, कुन कुन गाउँ हो गाइज है, तपाईँहरूले चिन्नुहुन्छ, कसैले चिन्नुहुन्छ भने यसो कमेन्टमा भनिदिनु होला है। मलाई थाहा छैन कि यतातिरको खासै। यतातिर नानी यस्तो ओह्रालो छ न होइन, यताको यो पाइप चुड्न लाग्यो क्या गाइज यार। पहिला त सिधा थियो, यतातिर माको लोटे चुड्यो भने त जान्छ त तल यार। टेढो छ क्या पुल अलिकति यार, थड्के भयो जान्छ। अलि तन्काएन जस्तो छ तलको। ओए मोबाइल फस्यो भने त भ्याइयो नि यार, कहाँ फोन जाने यहाँ तल मोबाइल फस्यो भने केही कतै भेटिन्न, कहाँ भेटिन्छ। गाइस चाहिँ फर्किसकेको छौँ। ओ त्यहाँ पनि हो यस्तै त्यो पहेँलो सर झन्डा हरियो सर दुई चारतिर झन्डा राख्न पर्ने हो, ए दुईतिर। अनि त्यसपछि लाइटिङहरू बबाल हुन्थ्यो यो ठाउँ। गाइज सर यस्तो झन्डा राख्न पर्ने हो क्या, चार पाँचवटा अझै। ल गाइज यहाँ हेर्न सक्नुहुन्छ के लेखेको छ, पुलको भारवहन क्षमता कम भएकोले एकैपटक ठुलो सङ्ख्यामा यात्रा नगर्नु हुन अनुरोध गरिन्छ। धेरैजना जानुभयो भने फेरि पुल फेरि भत्क्यो भने सब फाँक फेरि गाइज है। ल गाइज, हामी चाहिँ यहाँदेखि अब निस्किन्छौँ है। ल सामान समात तिम्रो। ल यस्तो छ यहाँ चाहिँ अझै हुँदैछ है गाइज। बाटो जाम जाम, फोन फोन उठाउनु न त। ल गाइज, हामी चाहिँ निस्किन्छौँ अब उतै वालिङतिर बनाउँछु अब वालिङतिर।
हेलो।
गाइज, हामी चाहिँ वालिङ के अरे रामबादशा आइसकेको छौँ गाइज। आज चाहिँ यो के अरे वालिङमा चिट काटिदिइहाल्यो नि त गाइज यार।
पोलिटिक्स हाल।
यहाँनिरको हल्का आवाजले आवाज अनि त्यो ह्यान्डल चेन्ज के हो रे। अरे यार, मुस्ताङ सुस्ताङ हानेर भ्याइसक्यो। मुस्ताङ सुस्ताङमा त त्यत्रो जाँदा चेकिङमा पऱ्यो, केही भनेन। यहाँ वालिङमा ल्याङ ल्याङ गरिरह्यो, मान्छेको चिट काटिदिइहाल्यो नि यो गाइज यार। आवाज फेरि यत्तिको यत्तिको
ओइ हिँड त्यतिकै।
यत्तिको थियो आवाज, चिट काटिदिइहाल्यो नि गाइज।
म के ओइ जाने होइन
किन? ल गाइज, यो चाहिँ 500को चिट है त। ल गाइज, ल हामी चाहिँ रामबादशाहमा है त गाइज। उता भान्जा छ, उता दिदी भेटियो है यहीँ। अब दिदी र बहिनी चाहिँ नि गाडीमा, भान्जालाई लिएर म चाहिँ सर र बाइकमा गइदिन्छु गाइज बलेउतिर घरतिर। ल गाइज, अलिअलि सामानहरू लिन छ, त्यो लिएर यी गाडीहरू छ यहाँ, यही गाडीमा जाने दिदी र बहिनी। हामी चाहिँ बाइकमा जान्छौँ। हेलो गाइज, ल भान्जा र म चाहिँ नि यहाँ कुनै कुन ठाउँ आधी बाटोमा आइसकेको छौँ है। अब दिदी र बहिनी चाहिँ नै गाडीमा आइरहेछ है। अब हामी चाहिँ नि ऊ त्यो माथि अब भ्यू हेर्न जान्छौँ। उता हाम्रो गाउँ देखिन्छ, त्यहाँदेखि ऊ त्यो डाँडामा जाने हो क्या। ऊ त्यहाँ कुनै के छ, सर गएर एकछिन घुमिन्छ। दिदीहरू बहिनीहरू आउँदैछ है, टाइम लाग्छ आउन उनीहरू। त्यतिखेरसम्म गाडीमा आउँदैछन्। अब त्यतिखेरसम्म हामी यता घुम्दै फोटोसोटो हान्दै गर्छौँ भान्जा र म। होइन भान्जा, कस्तो लागिरहेछ?
हजुर।
मजा आछ?
अँ।
ल अनि अङ्कल कहिले आउने गरे त दिवस हो?
खै थाहै छैन।
ल है त, हामी चाहिँ त्यहाँ माथि डाँडामा जान्छौँ अनि सर देखाउँछ। ल गाइज, हाम्रो गाउँ चाहिँ नि यहाँ तल, यो डाँडा तल हो। अहिले हामी चाहिँ यहाँ यतातिर छौँ। यहाँदेखि सर यता यता हुँदै यतातिर डाँडातिर हुँदै यहाँ माथि हुँदै अनि यसरी यो डाँडादेखि तलतिर उताको बाटो यसरी झर्ने हो, वहाँ पुग्ने हो। ल गाइज, हामी चाहिँ एकलट हो माथितिर घुम्न जान्छौँ है। दामी छ ठाउँ। ल ठाडै उकालो है गाइज यो फेरि फुल्ली माथितिर। जुत्ता हेर त यस्तो थैट भयो भोलि धुने त्यो यस्तै हो। यतातिर कता कता हो के के हो ठाउँ खासै थाहा छैन। ओहो, तार पनि छ, लाइन चाहिँ ल्याएको रहेछ होइन। पहिला एकचोटि पनि आएको थिएँ म यो घर बन्दै गर्दा।
एकचोटि आएन।
आएको थिएन।
एकचोटि आएन।
ल के हो यो? ल सब वर्गको विदाई। तल्लो बडा वर्ग। ए त घोडा कुद्ने हो कि के भन्न खोजेको गाइज, तपाईँहरूले के बुझ्नुभयो यसबाट कमेन्ट गरिदिनु होला। आम्मामा फेरि बिच दुइटै दुइटै सटर राखेको छ गाइज है। माथि लाइट बलिरह है, 24 घन्टा लाइट बल्छ त्यो चाहिँ। ल भ्यू देख्न सक्नुहुन्छ है। ऊ पारी चियान घाटै, त्यो चियान डाँडा, यहाँ चाहिँ चियान छ है। ल यस्तो छ, कस्तो डाँडामा हो कि बनाएको हो भने है, छेउमा बार लगाइदिनु भयो। यहाँ चाहिँ मान्छेहरू केही झुक्किएर नखसोस् भनेर। यतातिर जाने, यता के गरे, यता जाने च्यारे, च्यारे यता माथिल्लो च्यारे हो, त्यो तल्लो च्यारे, उहाँ तल्लो च्यारे भयो, यो माथिल्लो च्यारे हो।
स्याहार नै होला नि यो पनि। माथि
यतैबाट जान मिल्दो रहेछ है बाटो यहाँ तलदेखि। यो चाहिँ नि टोइलेट, अलि धजिया उडेको टोइलेटको हो। माथितिर पनि च्यान डाँडा छ। यो चाहिँ सटरहरू किन राखेको रहेछ कुन्नि, यहाँ बिचमा के रहेछ, खजाना छ गाइज यहाँ चाहिँ खजाना। ल ल भान्जा, ल सर यता देखाऊ मामालाई अब है। ल गाइज म बबाल मजा आइरहेको है, डाँडामा हावा चाहिँ सर चलिरहेको छ। त्यो डाँडामा पनि सही हुन्थ्यो बनाएको भए, यस्तो सही हुन्थ्यो होइन। यतातिरबाट अहिले आउँदै आउँछन् है, तिनीहरू चाहिँ आइरह होला त्यो होइन गाडी, एउटा गाडी चाहिँ त्यहाँदेखि आइरह, त्यो पनि हुनसक्छ।
होला।
थकै लाग्यो क्या। ल हामी चाहिँ के ठाउँको नामै थाहा छैन है हामीलाई चाहिँ, यो ठाउँको नाम चाहिँ हामीलाई थाहै छैन गाइज। ल अब के भन्नु त होइन, अब थाहा नभएपछि अब जे पाइ त्यही भन्नु पनि भएन। ल यही हो गाइज, यहाँको चाहिँ स्पेसल यो रहेछ, के हो भन्ने यो थाहा पनि भएन है। चारतिरै सटर छ, अब गुरुङहरूले बनाएको होला सायद यो।
यो गुरुङहरू के
अब तलतिरबाट गाडी आइरह बहिनीहरू दिदीहरू, कि यो होइन, यो होइन रहेछ, अर्को गाडी, यो गाडी खाली आइरह, यसमा आएको छैनन् तिनीहरू भनेपछि।
त्यो त होइन होला, होइन रहेछ, खाली छ पुरै।
कसम ओह्रालो हेर्नु न गाइज यार, ठाडै छ क्या ऊ यहाँसम्म देखियो, त्यहाँदेखि झन् यस्तो घोप्टो पऱ्यो त्यहाँ तलदेखि। बार पनि छैन छेउछेउमा, उल्ट्यो भने ओ तलतिर पुग्ने गाइज, थाहा छैन कता पुगिन्छ भन्ने। ओ त्यो पारी कुन डाँडा हो?
उताको
इनासकोट हो र?
राम डाँडा होला।
खै होला
अनि के याम बनाउँछ त्यसको मलाई
मल्याङकोट त्यो पारी। ओ यो चाहिँ मल्याङकोट है गाइज। ल गाइज हामी चाहिँ तल ओह्रालो झर्छौँ है।
यो बाटो
पहिरो गएको होइन, बाटो खने रहेछ, त्यही भएर एकचोटि हामी यताबाट भ्लग बनाउँदै आएको है, यताबाट यसरी आउँदाखेरि त्यहाँ बाटो खनेको रहेछ बिचमा, अनि त्यही बाटो फेरि फर्केर उयो माथिल्लो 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 हुँदै यहाँ निस्केको क्या एकचोटि। बाटो चाहिँ ठाडै ओह्रालो हो गाइज। हो ओह्रालो हो। एकचोटि मैले हामी मेहदी भाइ सोभित दाई म्याङ्गो दाई आउँदाखेरिमा म्याङ्गो दाई चाहिँ यहाँदेखि उकालो चढ्न नसकेर है झर्दाखेरि उठ्छु भनेर त्यही तल बसेको कि गाइज। दुई तिनवटा सिँढी चढ्यो, त्यसपछि सक्दिनँ म रे, उकालो जानु लोड्छु रे, बार पनि छैन नि त, ठाडै उकालो हो, त्यही भएर ओए ठाडै उकालो छ। आम्मामा खतरा बादलहरू पनि कस्तो कस्तो देखिरह। ल हामी चाहिँ अब जान्छौँ है त गाइज। ल अब उतातिर अर्को हाम्रो गाउँको बाटो पनि छ र उतातिर देखाइदिन्छु म। बसन्ती त्यहाँ छ भाडामा। हाम्रो सामानहरू झोलाहरू चाहिँ गाडीमा बहिनीहरूलाई लिएर आउन भनेको दिदी र बहिनीलाई। अब भान्जालाई म चाहिँ नि बाइकमा आएको, एउटा झोला ऊ भान्जाले बोकिरह। ल यो गाइज यहाँको चाहिँ नि यता चाहिँ नि बस्ने कुरा पनि बनाएको रहेछ गाइज है, यस्तो माथि हो। ल ल जाऊँ भान्जा। ओ हामी चाहिँ अब आइपुग्न लागिसकेको छौँ। सर यहाँदेखि झरेर ऊ यो बाटो यहाँदेखि तल निस्किने हो है त। बाटो चाहिँ बवाल छ यतातिरको आएका छौँ। फेरि यहाँदेखि तल गयो भने त कता हो कता तलतिर देख्न सक्नुहुन्छ बाटो। अहिले त अप्ठ्यारो अप्ठ्यारो ठाउँमा पिच गरिदिइसकेको छ, त्यति गाह्रो हुँदैन है। नभए त अफरोड यत्रो यत्रो ढुङ्गा। ल गाइज हामी चाहिँ है उतादेखि आएको। ल त्यो माथिको डाँडा चाहिँ मनोकामना डाँडा है त्यो, यो माथिल्लो बल्यो हो है। है ऊ यतातिर सुरुङ हो, तल्लो सुरुङ माथिल्लो सुरुङ यतातिर छ। ल सेक्सी। ल यतातिर चाहिँ बल्यो है, तल तल्लो बल्यो हो यो। म यताबाट यतातिर फेरि भिड छ गाइज, भिड। ओहो गाइज देख्न सक्नुहुन्छ भिड, पारी सुरुङ। यता धारादी के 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 गरे भन्छ यता तलतिर, यो के के ठाउँ गरे यता तलतिर? ऊ त्यो
कुन
खै के के हो यतातिर?
यता
अँ यो शिशिर खोला यता तलतिर भयो। यो चाहिँ नि म सानोमा पढेको स्कुल है गाइज है, 5-6 क्लाससम्म यहीँ पढेको म।
हजुर पढेको यहाँ
अँ ऊ यता तल्लो बल्यो, यो सबै तल्लो बल्यो है। ओ तल देखिन्छ जेग्दी खोला, यहाँदेखि देखियो अलिअलि। ल यस्तो छ गाइज हाम्रो गाउँ, बवालै छ। टपमा जाऊँ न यार, ए भयो यार भन्छ नजाऊँ भयो, अलि जुत्ता चिप्लो छ, घस्र्याक गरेर यता जाँदा घस्र्याक तलतिर गयो भने त छैन त हौ, यता त नाङ्गै छ त, रुखसुख छैन समातौँ भने।
श्रृङ्गै बायो
ल गाइज ऊ हो त्यो माथिल्लो के अरे के गाउँ गरे त्यो?
त्यो
अँ माथिल्लो गाउँ हो न
माथिल्लो गाउँ
यही हो गाइज, सबै तल्लो बल्यो हो, यो तल्लो बल्यो एरिया पर्छ है।
घर।
औ धेरै भिडतिर नजाऊ फेरि लोटला। ल गाइज है ठाउँ। अब हामी चाहिँ झर्छौँ तल। जम्प हान्न पनि कसम ठाडै भिड छ कि फेरि। ओहो घर छेउतिर नजाऊ भनेर। अब हामी चाहिँ तलतिर जान्छौँ। अब भनौँ अब बाइक राइड हानेको त भ्लग बनाइएन गाइज, अनि चिन माउन्ट पनि छैन, हेलमेट पनि यस्तो लगाएको फेरि त्यसैमा, त्यही भएर बाटोको भ्लग चाहिँ गराएको छैन। कहाँ कहाँ रोकिएछ त्यहीँ त्यहीँ मात्र अलिअलि भिडियो गराइदिएको छु, त्यही हो गाइज है। ल अब चाहिँ सिधै तल घर पुगेर हामीलाई भिड फेरि यस्तो छ क्या, नाङ्गै छ्याङ्गै, त्यही पनि यस्तोमा घाँस काट्न जान्छन् न, कसरी गयो होला भन्छु क्या मा कसम, यस्तोमा नि घाँस काट्न जान्छन् यार। ए त्यस्तो त्यस्तोमा
एउटा मान्छे यहाँबाट लडेको नि।
के बाइकबाट न यहाँदेखि न त्यहाँ अड्केको होइन गाइज, देख्न सक्नुहुन्छ यहाँदेखि बाइकमा आएर चाहिँ एउटा कुन चाहिँ यो अब म चिन्दैन भान्जा,
यहीँ ढुङ्गामा अड्क्यो क्या। के भन्छ गोविन गोविन उयो त टिङ्गरेको
यहाँ माथिको ए यहाँदेखि के बाइकमा सर आएर रहेछ गाइज, यता तलतिर खसेको है, धन्न धन्न यतातिर कता अड्केको है, नभए त यत्तिको यहाँनिर यत्तिको नभइदिएको भए गाइज हो, यतातिर यस्तो यस्तै नभएको भए ढुङ्गाहरू यो झाडी अलिअलि रुखहरू, यो टिमुरको रुख हो गाइज है, यहाँ चाहिँ टिमुर फलिरह।
यहाँ थियो क्या।
ओहो टिमुर त छैन, सब टिपेर भएछन् अहिले, खै सिजन पनि हो कि नै थाहा भएन। यसरी बाइकमा आएको अरे गाइज, खै के भएछ अब के मिलेन, सिधै यहाँ झाडीमा अलिकति यो ढुङ्गाहरू नभएको भए, यो यस्तो नभएको भए तलतिर पुग्थ्यो है।
बाख्रा चराउँदै
धन्न लक्कीले बाँचेछ मान्छे, नभए खस्ने तलतिर। पछि त्यसपछि बल्ल बनाएको न यो भान्सा, यो त पछि बनाएको गाइज, यिनीहरू त छेउछेउको। ल गाइज, अब हामी तलतिर झर्छौँ है त। ल गाइज, हामी चाहिँ यहाँदेखि सर आइयो है। यता बाइक पार्किङ पनि गरियो। यता तलतिर चाहिँ यहाँ आइयो। ल यहाँ चाहिँ नि हाम्रो निमाको घर हो। हामी चाहिँ यहीँ अब बस्छौँ। अन्त कोही छैन घर? ल हामी त आइयो, खै त घर कोही छैन त यार। राखिदेऊ झोला सोला, उ त्यो झुन्डाएर राखिदेऊ। ल गाइज है, अब बहिनीहरू चाहिँ आउँदैछ। गाइज, यिनी नानी चाहिँ नि माइला भाइको छोरी हो, यत्रो ठुलो भइसकेछ भान्जा। ए भान्जा भन्दा पनि ठुलो हो यो, फेरि 12-15 वर्ष भयो यो। यो चाहिँ 15 वर्ष पुगिसक्यो क्या। भान्जा 12 वर्ष भयो, यो भान्जा भन्दा नि जेठो हो यो, ठुलो ठुलो दाइ हो। ऊ त्यो नि त्यो घर कोही छैन यार, बाख्राको कुर मात्र छ। ल गाइज, भ्लग चाहिँ सबैजनाले हेरिदिनु होला, सबैजनाले लाइक सेयर सब्सक्राइब गरिदिनु होला है त गाइज। ल यति भन्दा यो भ्लग चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु। ओके, धन्यवाद।